www.fewatimes.com.
हाई, हेलो, नमस्ते। फेवा टाइम्सको रमाइलो कुराकानीमा यहाँलाई स्वागत छ। फेवा टाइम्सको रमाइलो कुराकानी अन्तर्गत हामी विभिन्न क्षेत्रमा आबद्ध हस्तीहरूसँग गरिएको कुराकानी यहाँहरूमाझ प्रस्तुत गर्नेछौँ। आज पनि हामीसँग एउटा हस्ती हुनुहुन्छ, बिल्कुलै साङ्गीतिक क्षेत्रको हस्ती भन्नुपर्छ उहाँलाई। उहाँ हुनुहुन्छ गायिका विनिता लामिछाने। आउनुहोस्, उहाँसँग रमाइलो कुराकानी गरौँ। यहाँलाई स्वागत छ फेवा टाइम्सको रमाइलो कुराकानीमा।
Thank you.
आरामै हुनुहुन्छ?
आराम छु।
अनि पछिल्ला दिनहरूमा केमा व्यस्त हुनुहुन्छ?
अहिले चाहिँ गीत सङ्गीतमै व्यस्त छु।
गीत सङ्गीतमा कस्तो खालको के भइरहेछ?
अहिले चाहिँ म भर्खरै बाहिरबाट आएको 3 महिना जति, 2.5 महिना जस्तो भयो। अहिले चाहिँ 3वटा गीत गरिरहेको छु, त्यसकै लागि व्यस्त छु।
के कस्तो खालको गीत?
मैले चाहिँ 3वटै फरक टाइपको गीत गरेको छु होइन। एउटा आधुनिक गीत छ, अर्को रोइला अनि दोहोरी। हजुर।
अलिकति साङ्गीतिक यात्राको बारेमा कुराकानी गरौँ है। कसरी सुरु भयो तपाईँको साङ्गीतिक यात्रा?
मेरो चाहिँ म पहिल्यैदेखि चाहिँ गाउँथेन होइन, सानोदेखि। जब म कलेज गएँ अनि कलेजबाट नै भन्नुपर्छ, प्रोग्रामबाट। हजुर, कलेजको प्रोग्रामबाट।
कलेजबाट। यो क्षेत्रमा चाहिँ पहिलो खुड्किला चाहिँ कुन सालमा कतिखेर टेक्नुभयो?
मैले चाहिँ लगभग मेरो 61 सालमा हो होइन। जस्तो कलेजमा चाहिँ welcome programme थियो, म चाहिँ प्रोग्राम चलाउन हेल्प गर्ने अनाउन्सर भएर गर्दै थिएँ। अनि त्यसपछि त्यहाँ चाहिँ कस्तो भयो भने प्रोग्राम राख्नु भएको थियो, अनि कलाकार आउनु भएन होइन। त्यसपछि कलाकार आउनु भएन, अनि पछि ल के गर्ने भन्दाखेरि हजुरले पनि गीत गाउनुहुन्छ होला, गोर्खाको मान्छे दोहोरी गाउनुहुन्छ भन्ने भयो। अनि त्यहीँबाटै मैले जस्ट फर्स्ट टाइम माइक समातेर स्टेजमा गाएको चाहिँ कलेजबाट हो, 61 सालमा। हजुर।
कलाकार नआएपछि तपाईँले एउटा अवसर पाउनुभयो त्यतिखेर?
त्यस्तै हो हजुर।
अनि गीत रेकर्ड चाहिँ कहिले भयो नि यहाँको?
मैले रेकर्ड चाहिँ एफएमहरूमा चाहिँ त्यहाँबाट नै गाएको थिएँ होइन। एफएममा, रेडियो नेपालमा पनि गाउने मौका पाएको थिएँ एकचोटि। तर रेकर्ड आफ्नो एल्बम भनेर चाहिँ 2013 सालमा, 13मा हजुर, मिलन लामा दाईको शब्द सङ्गीतको गीत उहाँ र मैले गरेको थियौँ। त्यो पनि दोहोरी गीत नै हो। हजुर।
कुन चाहिँ गीत थियो त्यो एकचोटि गाइदिनुहोस् न त।
त्यति साह्रै फेमस भएन, किनभने म बाहिर बस्ने, त्यति मिडियाहरूमा पनि दिन पाएन। त्यो गीत हो होइन। बाहिर चाहिँ जे होस् युरोपतिर चाहिँ सबैले नै चलेको छ। जोर मादल घनन भन्ने थियो होइन। दुई एकाने दुई, दुई दुना चार, दुई एकाने दुई, दुई दुना चार, मनभित्रको चाहना नमार नाचन फनन, जोर मादल घनन, दुई दिनको जिन्दगी मरिलानु के छ, ओ साइला नाचन फनन। यस्तो थियो।
बिचमा अब धेरै त्यो त अगाडिकै गीत थियो होइन, लङ टर्म पछि अहिले गीत निकाल्नुको बिचमा ग्याप हुनुको कारण चाहिँ के थियो?
म चाहिँ उतै व्यस्त भएँ होइन, उता फिनल्यान्डमा बसेर अहिले 3 वर्ष भयो। नेपाल आउने टाइम नै मिलेन भन्दा नि हुन्छ, किनभने मेरो आफ्नै बिजनेस थियो उहाँ। अनि जस आउँछु भन्दा भन्दै टाइम नमिलेर ग्याप भयो।
तपाईँले भनिहाल्नुभयो फर्स्ट गीत त्यति चर्चित भएन भनेर, अब गीत सङ्गीतबाट चाहिँ अब चाहिँ हुँदैन है भनेर बाहिर पलायन हुनुभएको हो कि के कस्तो?
त्यस्तो त होइन, त्योभन्दा पहिला चाहिँ मैले एल्बम पनि गरेको थिएन होइन, तर पनि स्टेज प्रोग्रामहरू पाइ नै राखेको हुन्थेँ। मेरो छुट्टै जब थियो यहाँ हुँदा पनि, पार्लर थियो होइन, ब्युटी पार्लर थियो। अनि एज अ हबी मात्रै लिएँ मैले होइन त्यतिखेर। तर गीत सङ्गीतबाट त्यस्तो फ्रस्ट्रेसन भएको होइन, मेरो एक्सपेक्टेसन पनि धेरै थिएन त्यतिखेर। हजुर।
अब त्यो हबी मात्रै बनाउनुहुन्छ कि यसैलाई कन्टिन्यू, अब फेरि 3वटा गीत ल्याउनु भएको छ, अब फेरि स्टप गर्ने सोचमा हुनुहुन्छ कि कन्टिन्यू गर्ने?
एकदमै कन्टिन्यू गर्ने। अहिले मैले रियलाइज गरिरहेको छु होइन, गर्नुपर्ने रहेछ, हबी मात्रै नभएर आफूसँग भएको प्रतिभा देखाउनु पर्ने रहेछ भनेर जस अहिले मैले रियलाइज गरेको छु, अब चाहिँ नि कन्टिन्यू नै गर्छु।
सिङ्गर मान्छे बाहिर फिनल्यान्डमा बस्नुहुन्छ है, कतिको अलिकति घरको याद आउने, अलिकति गीत सङ्गीततिरको याद आउने कतिको के कस्तो हुन्छ?
एकदमै याद आउँछ होइन। त्यही भएर फिनल्यान्डमा बसे पनि हामी यही सङ्गीत क्षेत्रसँगै आबद्ध छौँ। जे होस् एल्बम नगरे पनि स्टेज प्रोग्रामहरूमा उहाँ हुने प्रत्येक कल्चरल इभेन्टहरूमा गरिरहेको हुन्छु होइन। मिस हुन्छ, त्यही पनि हामीले प्रत्येक दसैँ तिहार फेस्टिभलहरूमा गीत सङ्गीतहरू मैले गरि नै रहेको हुन्छु कन्टिन्यू।
अलिकति प्रसङ्ग चेन्ज गरौँ, पारिवारिक कुरा गरौँ है। यहाँको जन्म कहाँ भएको हो?
मेरो जन्म चाहिँ गोर्खा जिल्ला सौरपानी गाविस वार्ड नम्बर 3 मा भएको। हजुर, मैले 8 क्लाससम्म गोर्खामै पढेको होइन। 5 क्लाससम्म चाहिँ मेरो घरनिर नै प्रावि थियो, त्यहाँ पढेँ। पछि 8सम्म अर्को हिमालय मावि थियो, अहिले उच्च मावि छ, त्यहाँ पढेँ। अनि 9, 10 त्यसपछि चितवन पढेको।
घर परिवारमा चाहिँ, घरमा चाहिँ कतिजना फ्यामिली हुनुहुन्छ? घर परिवारबाट यो क्षेत्रमा लाग्नको लागि कतिको सहयोग छ?
एकदमै धेरै। जस मेरो ड्याडी अहिले हुनुहुन्न होइन, ड्याडीले मम्मीले नै एकदमै सपोर्ट गर्नुहुन्थ्यो। मेरो मम्मी पनि आफै गाउनुहुन्थ्यो पहिल्यैदेखि दोहोरी होइन, ड्याडी मादल बजाउने टाइपको एकदम साङ्गीतिक फ्यामिली थियो। तर म सानैदेखि चाहिँ म चाहिँ जस गाउने त्यस्तो खालको चाहिँ थिएन होइन। स्कुलहरूको एक्टिभिटीमा नि खासै गाउँथेन, अरू अरू क्रियाकलापमा भाग लिन्थेँ। गायन यो डान्सहरूमा चाहिँ पहिला चाहिँ थिएन सानोमा, तर फ्यामिलीहरूले मलाई एकदमै सपोर्ट गर्नुहुन्थ्यो।
तिनवटा गीत अहिले जुन तिनवटा गीत रेकर्ड गरिरहनु भएको छ, निकाल्ने क्रममा हुनुहुन्छ भन्नुभयो, के कस्तो खालको अघि पनि सोधिहालेँ है, एउटा गीत चाहिँ कुनै गुनगुनाइदिनुहोस् न त।
मैले अहिले एउटा राष्ट्रिय गान टाइपको आधुनिक गीत छ, यसमा चाहिँ शिव सुवेदीजीको शब्द अनि अहिलेको चर्चित सङ्गीतकार अर्जुन पोखरेलजीको सङ्गीतमा मेरो मनै नेपाली छ तनै नेपाली छ भन्ने छ। जस्तो उहाँ बस्दा नेपाललाई मिस हुन्छ त्यस्तो टाइपको गीत छ होइन। थोरै गाएर सुनाउन चाहन्छु। मेरो मन नेपाली छ तनै नेपाली छ, बोली वचन सुन्छौ भने, बोली वचन सुन्छौ भने जाने नेपाली छ। मेरो मन नेपाली छ तनै नेपाली छ, बोल्नु पर्दा कहिले काहीँ बोल्छु अङ्ग्रेजीमा, बोल्नु पर्दा कहिले काहीँ बोल्छु अङ्ग्रेजीमा, देशको माया कति कति हुन्न रहेछ सीमा, हुन्न रहेछ सीमा, मेरो मन नेपाली छ तनै नेपाली छ। यो छ। यसमा चाहिँ अर्जुन पोखरेलजीको सङ्गीत अनि शिव सुवेदीजीको शब्द छ। यो गीत छ। अर्को दुईटा गीतहरू छ, यसमा पनि शब्द चाहिँ सबै शिव सुवेदीजीकै छ। अहिले यस्तै संयोग पऱ्यो होइन, उहाँकै छ शब्द। एउटा रोइला छ, अलि ठट्यौली टाइपको छ रोइला, अनि अर्को चाहिँ दोहोरी।
उहाँहरूले नै तपाईँलाई गाइदिनुहोस् भनेर त्यो शब्द दिनुभयो कि आफैले छान्नुभयो?
उहाँले नै दिनुभएको हो। उहाँले पनि युरोपमै बस्नुहुन्छ। जस्तो हामीले चाहिँ लोकदोहोरी प्रतिष्ठान युरोप शाखा भनेर गठन गरेको छौँ। त्यसमा चाहिँ हामी सबै कलाकारहरू जो एउटा सङ्गठित भएर बसेको छौँ होइन। अब लोकदोहोरी प्रतिष्ठान अनि हामी सबै मेम्बरहरू छौँ, एउटै फ्यामिली जस्तै भएर। अनि जस्तै क्रममा भेट्ने क्रममा उहाँले मलाई हेरेर मेरै लागि लेखिदिनु भएको सायद होला होइन, त्यस्तै फिल भयो होइन। जस
तपाईँले भनिहाल्नुभयो प्रतिष्ठान, उहाँ लोकदोहोरी प्रतिष्ठानमा पनि आबद्ध हुनुहुन्छ भन्नुभयो, त्यसको काम चाहिँ के कस्तो के छ?
हामीले चाहिँ यो नेपालकै बाट शाखा युरोपमा गठन गरेको होइन। विभिन्न देशहरूमा हाम्रो पोर्चुगल, फिनल्यान्ड, स्पेन, फ्रान्स, अरू पनि धेरै देशहरूमा जति कलाकारहरू छरिएर रहनु भएको छ उहाँहरूलाई चाहिँ एकरूपता गराउने, त्यसपछि हामीहरूले प्रोग्रामहरू अर्गनाइज गर्ने होइन। अनि त्यसपछि हामीले चाहिँ परोपकारी सङ्गीत कोष भनेर पनि खोलेको छौँ होइन। यसमा चाहिँ जे होस् राम्रो भइरहेछ, लगभग 10 लाखभन्दा माथिको कलेक्सन भएको छ। हामीले चाहिँ अब फ्युचरमा चाहिँ एउटा यही गीत सङ्गीत सम्बन्धी नै केही गर्ने योजनामा गरेको छौँ। सङ्गीत सम्बन्धी विद्यालय खोल्ने कि नेपालमा एउटा मात्रै छ अर्को पनि भन्ने अलिक ठुलै लक्ष्य राखेको छौँ। हेरौँ कति सफल हुन्छौँ। अनि त्यही हो, गीत सङ्गीत सम्बन्धीकै कामहरू हो, विशेष गरेर लोकदोहोरीको लागि। हजुर।
अलिकति पर्सनल कुरा गरौँ है, स्टाइलिस हुनुहुन्छ, हेयर कट पनि एलाइन बब कट काट्नु भएको छ, कतिको फेसनेबल कतिको हुनुहुन्छ? मैले हेर्दाखेरि त फेसनेबलै देखिरहनु भएको छ है।
Thank you. त्यति साह्रै होइन, तर पनि आफूलाई जे चलेको फेसनमा ढाल्न मनपर्छ। मेरो हेयर जहिले लङ हुन्थ्यो, मैले भर्खरै काटेको छु होइन, त्यति साह्रै होइन तर अलिकति एक्स्ट्रा।
एक्स्ट्रा बनाउन मन लाग्यो।
हजुर,
ड्रेसअप चाहिँ कस्तो मनपर्छ यहाँलाई?
मलाई नर्मल क्याजुअल जस हेरेर हुन्छ। इभेन्टहरूमा, नेपाली इभेन्टहरूमा चाहिँ साडी पनि लगाउँछु, वान पिसहरू होइन, जस कल्चरल ड्रेसहरू नै लगाइरहेको हुन्छु बाहिर हिँड्दा आफूलाई कम्फर्टेबल हुने टाइपको।
अनि मेकअपहरूमा कति टाइम लगाउनुहुन्छ?
खासै धेरै लगाउँदिनँ, हाफ एन आवर हो।
फेरि पनि साङ्गीतिक क्षेत्रकै कुराकानी गरौँ है। स्टेज कार्यक्रमहरूमा जानुहुन्छ भन्नुभयो, नेपालमा चाहिँ अफरहरू आएको छ कि छैन अहिले जुन अवधि छ यहाँ बसिरहनु भएको छ?
एकदमै आएको थियो अहिले होइन, अहिले पनि म एकदमै व्यस्त भएँ, अहिले महोत्सवहरू चलिरहेछ। मैले सानो सानो प्रोग्रामहरू गरेँ लोकल होइन, अहिले पनि यहाँ, तर महोत्सवहरूमा जानलाई चाहिँ टाइम चाहिँ भएन, अफर चाहिँ गर्नुभएको थियो। हजुर,
सामाजिक सञ्जालमा चाहिँ कतिको आबद्ध हुनुहुन्छ?
म फेसबुक चलाउँछु होइन, अरू त म ट्विटरहरू केही युज गर्दिनँ। फेसबुकमा जस डेली नै अपडेट भइरहेको हुन्छु के हुन्छ भनेर। हजुर,
फेसबुकमा फ्यानहरूको कतिको के कस्तो म्यासेजहरू आउँछ गीत सम्बन्धी, के कस्तो?
सबै खालको आउँछ, राम्रो गर्नुहोस् होइन, अब नयाँ गीत कहिले आउँछ यस्तो भन्नुहुन्छ। धेरै जसोले चाहिँ तपाईँ किन बाहिर बस्नुहुन्छ, नेपाल जानुहोस् होइन, यस्तो टाइपको राम्रै जे सजेसनहरू दिनुहुन्छ।
कुनै हैरानी खेप्नुपर्ने, कुनै रिस उठ्दो म्यासेजहरू आएको छ यहाँ?
कहिलेकाहीँ आउँछ, म चाहिँ केही भन्दिनँ, सिधै ब्लक हानिदिइहाल्छु।
अब बाहिर स्टेज सोहरूमा चाहिँ कतिको के लाइभ हुन्छ है, फ्यानहरूबाट चाहिँ कस्तो प्रतिक्रियाहरू पाउनु भएको छ लाइभ सो?
जे होस् त्यति क्रेजी खालको फ्यानहरू हुनुहुन्न, राम्रै। मलाई चाहिँ त्यस्तो जस नराम्रो घटनाहरू केही छैन। जे स्टेजमा चाहिँ पर्फर्म गर्दा चाहिँ जे होस् सबैले मन पराउनुहुन्छ, त्यही हो। म अरू बेला अलिक धेरै नबोल्ने, लजालु भयो भने स्टेजमा चाहिँ अलिकति जम्छु होइन, त्यही भएर राम्रो छ प्रतिक्रिया।
अहिलेसम्ममा चाहिँ स्टेज सोहरूमा चाहिँ आफूलाई त्यो कुनै इन्सिडेन्ट्स, फन्नी इन्सिडेन्ट्स होस् या केही सम्झना लायकको इन्सिडेन्ट केही भएको छ?
त्यस्तो विशेष त केही छैन, अब अहिले त्यस्तो याद भएन।
अब गीत पनि ल्याउने क्रममै हुनुहुन्छ है, कन्टिन्यू पनि गर्नुहुन्छ भन्नुभएको छ। अब फ्युचरमा चाहिँ के के योजना बनाइरहनु भएको छ फ्युचरको लागि?
फ्युचरमा त्यही हो, अब म उता फिनल्यान्डमा बस्ने भएर होइन, उतै मेरो बिजनेस छ नेपाल हाउस भन्ने, त्यसलाई नै कन्टिन्यू दिन्छु, पार्लर गरिरहेको छु होइन, त्यही हो। अनि गीत सङ्गीतमै उतै युरोपतिर पनि अलिकति हाम्रो प्रतिष्ठानलाई पनि अलिकति अगाडि बढाउने, फेरि प्रतिष्ठानको पनि शाखा खोलेको छौँ प्रत्येक देशमा, फिनल्यान्डमा पहिले नै भइसक्यो, पोर्चुगल र फिनल्यान्डमा, अरू देशमा पनि शाखाहरू बढाउने, त्यही सम्बन्धी गीत सङ्गीतमै काम गर्ने होइन, आफ्नो काम छ, अरू एक्स्ट्रा बचेको त सबै सङ्गीतलाई नै हो।
सङ्गीत क्षेत्रमा लाग्नको लागि चाहिँ एउटा सिङ्गरमा चाहिँ के के गुण हुनुपर्छ जस्तो लाग्छ तपाईँको अनुभवमा चाहिँ?
पहिलो कुरा त अब गड गिफ्ट पनि हो होइन सिङ्गिङ, अनि इन्ट्रेस्ट हुनु पर्यो, अनि त्यस अनुसारको लगाव, अब कस्तो खालको गीत गाउने हो होइन, त्यसमा पोख्त हुनु पर्यो, सिक्ने कुराहरू सिक्दै जानु पर्यो, त्यही हो।
सङ्गीत सिक्न जरुरी छ जस्तो लाग्छ कि लाग्दैन?
छ एकदमै छ। नसिकेको भएर कहिलेकाहीँ कस्तो पछुतो हुन्छ होइन, अहिले जस नयाँ पिँढीहरूलाई चाहिँ आफूले मौका मिलेसम्म सिक्नुहोस् भन्न चाहन्छु।
हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ है, रमाइलो कुराकानी भयो यहाँसँग, छोटो मिठो कुराकानी भयो। अन्तिममा चाहिँ फेवा टाइम्स हेरेर बस्ने दर्शकलाई चाहिँ के भन्न चाहनुहुन्छ?
यहाँहरूलाई धन्यवाद होइन, fewatimes.comलाई एकदम धेरै आभारी छु, मेरो बारेमा केही भन्ने मौका दिनुभयो। र सबै दर्शकहरूलाई चाहिँ नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस् होइन। सबैजनाको आफआफ्नो बाध्यता हुन्छ, बाहिर गयो भनेर यस्तो हुन्छ नि हेट गर्ने, नेगेटिभ कमेन्टहरू त्यस्तोहरू नगरिदिनुहोस् होइन। अब नयाँ कमर्सहरूलाई पनि चान्स दिनुहोस् होइन। सबै भन्नाले एउटै स्वाद मात्र मिठो हुँदैन होइन, सबै फ्लेभरको गीतहरू जसलाई माया गरिदिनुहोस् भन्न चाहन्छु।
फेवा टाइम्सलाई आफ्नो समय दिनुभयो, धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद यहाँहरूलाई पनि धन्यवाद, अनि सम्पूर्ण टिमलाई जस मलाई आफ्नो सानो कुरा राख्ने मौका दिनुभयो, एकदमै आभारी छु फेवा टाइम्सप्रति।
भर्खरै हेरिहाल्नुभयो गायिका विनिता लामिछानेसँग गरिएको रमाइलो कुराकानी। यस्तै यस्तै भिडियो हेर्नको लागि तपाईँ हामीलाई लाइक्स, यसै गरी सब्सक्राइब्स, यसै गरी कमेन्ट गर्न सक्नुहुनेछ। अर्को एपिसोडमा यस्तै भिडियो लिएर उपस्थित हुने नै छु। अहिले पनि बिदा हुन्छु। हस्त, नमस्ते।
www.fewatimes.com.